आज सुन्नुहोस् है, आजको वचनको शीर्षक चाहिँ सुन्नुहोस् है यता, आजको वचनको शीर्षक चाहिँ दश अंश भेटी छ। आज हाम्रो मण्डलीमा हामीले दश अंश र भेटीको बारेमा वचनहरू हामीले देखाएको छैनौँ। अनि यो भएर पनि होला कतिवटालाई हिजो मात्र एकजना अस्ति नै आजभन्दा 6-7 महिना अगाडि फोनमा ग्रहण गराएको थियो एकजना बहिनीलाई। उहाँ बहिरो हुनुहुन्छ के कुन देश? कुवेत। अनि त्यो बहिनीलाई मैले हाम्रो शोभा बहिनीको थ्रोबाट फोनबाट ग्रहण गराएको थिएँ। अनि त्यो बहिनीले मलाई हिजो मात्र फोन गरेर भन्नुहुँदै थियो, दाइ यो दश अंश भनेको चाहिँ के हो, दश अंशमा कति रुपियाँ दिनुपर्छ, कसरी दिनुपर्छ भन्ने सोध्दै थियो क्या। अनि त्यसले गर्दाखेरि मैले जसै सम्झ्यो, हो साँच्ची नै हामीले मण्डलीमा दश अंशको बारेमा सिकाएको छैन भन्ने कुरा बुझेर चाहिँ अनि दश अंश र भेटीकै बारेमा लिएर आएको छु। अनि अर्को कुरा म सानो अलिकति पछाडि नै सर्छु है त। अब चाहिँ हामीले के गरेको छु भने हाम्रो एनसिसी धरानको फेसबुक खोलेको छु। तपाईँलाई रिक्वेस्ट पठाएको छु, कतिलाई आएको छैन होला, म अझै पठाउँदैछु। अनि तपाईँहरू जोडिनुहोस्। अनि के छ भनेदेखि जतिजना विदेशमा भएका फोनबाट ग्रहण गरेकोहरू, हाम्रो मान्छेहरू विदेशमा गएर बसेको व्यक्तिहरूसँग अब चाहिँ हामी एनसिसी चाहिँ कुन बार हुन्छ हामीले डिक्लेयर गरेर एउटा बार चाहिँ सङ्गति गर्नेछौँ, अनलाइन सङ्गति गर्नेछौँ। ठिक छ यो कुरा? अनि यो पनि गर्नेछौँ। अनि त्यो भयो। अनि हामीले हाम्रो छोरी मण्डलीहरूलाई पनि हामी एनसिसीको पेजमा, ग्रुपमा हामी सङ्गतिहरू गर्नेछौँ। त्यो पनि छ, एउटा सूचना जस्तै हो। अनि अर्को कुरा हाम्रो एनसिसीको युट्युब पनि खोलिएको छ है। अब हामी पनि अलिकति अगाडि ननिक्ली नहुने भयो। अनि हाम्रो त्यो युट्युबमा चाहिँ तपाईँहरूले एनसिसी चर्च धरान 8, धरान 08 भनेर लेखिएको छ। त्यहाँ तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। जति धेरै सब्सक्राइब छ उति अपडेट हुँदो रहेछ, जति धेरै सब्सक्राइब छ उति छिटो अपडेट हुने रहेछ। अनि हाम्रो अपडेट भइसकेकै छैन, भर्खर एकजना दुईजनाले मात्र गरिरहेको छ, किन थाहा नभएर नै होला मैले खबर सूचना दिएको छु तपाईँहरूलाई। अब चाहिँ तपाईँहरूले लाइक गर्नु खोजी खोजी एनसिसी धरान 8 भनेर। अनि आजको जति पनि सेवा सङ्गति भयो नि, आजको सङ्गतिहरू पनि पुरा रेकर्ड भएको छ। हाम्रो पछाडि एउटा क्यामेरा ल्याएको छौँ हामीले अहिले, त्यहाँबाट पछाडिबाट क्यामेराबाट रेकर्ड भएको छ। अनि अगाडि कोयर टिमको पनि यहाँनिर एउटा मोबाइलमा रेकर्डिङ गरिरहेको छ। अनि अब चाहिँ हामी पनि अलिकति अगाडि एडभान्स नभई नहुने भयो क्या। अनि अब चाहिँ हामीहरू टोटली रेकर्ड हुन्छ। अनि म अगाडि नै तपाईँहरूलाई सतर्क गराउन चाहन्छु, तपाईँहरू वचनको समयमा ननिदाउनुहोस्, वचनको समयमा यताउता नगर्नुहोस्। अनि यहाँ मण्डलीकोले त देख्छ देख्छ ठिकै छ, तर यो चाहिँ लाइभ रेकर्ड भइरहेको छ। यो चाहिँ अस्ट्रेलियाले, अमेरिकाले, जर्मन जहाँको व्यक्तिहरूले पनि देख्नेछ। त्यसले गर्दाखेरि हामी अलिकता घरभित्र त घरभित्र भइहाल्छ, घरदेखि बाहिरकोहरूले देखेर चाहिँ अलिकता अप्ठ्यारो नहोस् भनेर चाहिँ तपाईँहरूलाई अगाडि नै सतर्क अपनाउनुहोस् है भनेर मैले इन्फर्मेसन दिएको हो। अनि आज विशेष गरी आजको वचन चाहिँ दश अंश र भेटीको बारेमा छ। आज हामीले साँच्ची नै भनौँ भने दश अंश भनेको के हो, भेटी भनेको के हो, कसरी दिनुपर्छ, कुन समयमा दिनुपर्छ, अनि कस्तो पैसाको चाहिँ दश अंश दिनुपर्छ भन्ने कुरा आउँछ है। यो कुराहरू कति प्रायलाई थाहा छैन, बुझेको छैन। अनि आज म हुनसक्छ कतिवटा कुरा मैले छुट्नु सक्छ, किनभने धेरै छ, मैले सबै कुरा भन्नु नसक्ला, अरूको सिरिजमा पनि भनौँला। अनि आज चाहिँ विशेष लुकाको पुस्तकबाट म तपाईँहरूलाई वचन देखाउन चाहन्छु। लुका 6 अध्यायको 38 पद पल्टाउनुहोस् त। पाउनुभयो? लुका 6 को 38 पदमा त्यहाँ के लेखेको छ भने, देऊ र तिमीहरूलाई पनि दिनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिनीहरूले पोल्टोमा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिनेछ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछ। आमेन। अब दिने कुरामा आयो है प्रियजनौ। अनि म एउटा कुरा के भन्छु भनेदेखि यो दश अंश भेटी भन्ने कुरा चाहिँ जबरजस्ती चाहिँ छैन है। म चाहिँ यो भन्छु, कतिजना मण्डलीमा चाहिँ जबरजस्ती खाम नै बोकाएर पठाउँदो रहेछ, त्यस्तोहरू पनि देखेँ। जागिर गर्ने मान्छेहरूलाई बिचरा अब कस्तो परिस्थिति छ के छ त्यो यादै नगरिकन उसको नाममा खाम टक्लक्क दिँदो रहेछ। अनि हाम्रो एनसिसीमा चाहिँ त्यो छैन, जबरजस्ती छैन, शिक्षा बुझ्छ अनि तपाईँहरूलाई अगुवाई हुन्छ भने दिनुहोस्। हेर्नुहोस् है। अनि अर्को कुरा म के पनि भन्छु भनेदेखि यो दशंश र भेटी भन्ने कुरा चाहिँ के रहेछ भन्दा चाहिँ मैले केही समय अगाडिदेखि धेरै अध्ययन गरिरहेको थिएँ, प्रार्थनाहरू गरिरहेको थिएँ। जसरी तपाईँ र म विश्वासी जीवनमा जसरी हामीलाई प्रार्थनाको खाँचो पर्छ नि, जति हामीले प्रार्थना गरिरहन्छौँ नि, दिने कुरामा पनि त्यो रहेछ। आमेन। जसरी प्रार्थना विश्वासीको जीवनमा महत्त्वपूर्ण छ, त्यसरी नै दिने कुरामा पनि महत्त्वपूर्ण रहेछ। आमेन। अनि अर्को कुरा सुन्नुहोस्, दिने कुरामा दशांश भेटी भनेको छ। भनेपछि दशांश र भेटी चाहिँ के मात्र हुन्छ? पैसा मात्र हुन्छ। अनि यो होइन कि म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि दशांश र भेटी चाहिँ पैसा लिएर पैसा मात्र दिनुपर्छ भनेको होइन। आज उदाहरणको लागि हाम्रोमा मुठी दानहरू आउँछ। आज तपाईँ र मैले के भन्छौँ भनेदेखि हाम्रो प्रभु येशू ख्रीष्ट जीवित परमेश्वर भन्छौँ। त तपाईँले के भन्छ? जीवित परमेश्वर प्रभु मसँगै हुनुहुन्छ भनेको छ। त तपाईँ र मैले जीवित परमेश्वरलाई केही दिँदैछौँ? यदि तपाईँ र मैले साँच्ची नै त्यो जीवित परमेश्वर भनेर हामीले पुकार्छौँ भनेदेखि, जीवित परमेश्वर भनेर उहाँ हुनुहुन्छ भने हामीलाई विश्वास छ भनेदेखि हामीले खाना पकाउनुभन्दा अगाडि जब तपाईँहरू परिवार कतिजना छ? 4जना छ। 4जनाको लागि 4 टोक्री चामल लगाउँछ भाँडामा भनेदेखि प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेदेखि उहाँको निम्ति पनि एक टोक्रे अलग्गै छुटाउनु पर्छ। आमेन। म यहाँ तपाईँलाई एउटा शिक्षा दिँदैछु मुठी दानको लागि। जब तपाईँ र मैले चाहिँ सुन्नुहोस् है, प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर हामीले सम्झिन्छौँ भनेदेखि जब हामीले खाना पकाउने किचनमा अगाडि ग्यासको चुलाको अगाडि जब हामीले चामल लगाउँछौँ त्यति बेला जति एकजनाको भागमा जति छुटाउँछ त्यति चाहिँ प्रभु येशू ख्रीष्टको भागमा एउटा बट्टामा लगाएर राख्नुहोस्। अनि त्यो छुटाएको चामल चाहिँ तपाईँले हप्तामा हुँदा या 15मा होस् या महिनामा होस् लिएर आउनु सक्नुहुनेछ। अनि त्यो मात्र नभएर तपाईँलाई यदि चामल बोक्नु गाह्रो भयो, तपाईँलाई अप्ठ्यारो भयो भनेदेखि त्यो चामल कति छ त्यो बेचेर त्यतिको पैसा बोकेर तपाईँले एउटा खाममा लाएर भेटी हाल्दाखेरि खाममा लेख्नुहोस् मुठी दान। त्यहाँ त भित्र त पैसा छ, चामल त छैन, तर खामको बाहिरबाट तपाईँ लेख्नुहोस् मुठी दान। चामलै बोकेर लिएर यहाँ अगाडि बोरा राख्नुपर्छ भन्ने छैन। तपाईँले त्यो चिजलाई बेचेर चाहिँ ठक्क खामभित्र लगाएर लिएर आउनुहोस् अनि मण्डलीको भेटीमा लगाइदिनुहोस्। आखिरी मुठी दान पनि भेटीमै जाने हो, भेटी पनि भेटीमै जाने हो, दशांश पनि त्यहीँ जाने हो। आमेन। बुझ्नुभयो नि तपाईँले? अनि मुठी दान त्यो हो है, त्यसरी गर्नुहोस्, तपाईँलाई छुटाउनुहोस्। अनि यदि चामलै लिएर आएको छ भने पनि हामीले के गर्छौँ भनेदेखि, म पहिला पुरानो चर्चमा, पर पल्लो चर्चमा हुँदा पनि त्यसै गर्थेँ। त्यो मुठीदानको चामलहरू चाहिँ जो चाहिँ गरिब दुखी छ, जसलाई घरमा खाँचो छ, जसलाई घरमा गाह्रो छ, त्यो व्यक्तिहरूलाई चाहिँ हामीले दिने गरेको छ। हामी आफैले पनि खाने गरेको छैन। खान्छौँ, चामल नहुँदा हामी आफै पनि खान्छौँ, तर अझै समस्या भएको छ भने हामी उनीहरूलाई दिने गरेको छ है। अनि त्यसले गर्दाखेरि यदि तपाईँहरूले बेलुकै पछि बिहानै पछि खाना पकाउनुहुन्छ भने चाहिँ तपाईँले नबिर्सिकन छुटाएर लिएर आउनुहोस्।
अनि परमेश्वरले चाहिँ के भनेको छ भने, परमेश्वरमा चाहिँ परमेश्वरले सबैभन्दा पहिला चाहिँ के खोज्छ थाहा छ तपाईँलाई? आज्ञाकारिता खोज्छ। यो दश अंश, भेटी, मुठीदान भन्ने कुराहरूमा पनि आज्ञाकारिता आउँछ। चाहे कम्ती नै किन नहोस्, चाहे धेरै नै किन नहोस्, त्यो आज्ञाकारिता हुनुपर्छ। प्रियजन, आज तपाईँ र म साँच्ची नै प्रभुको आज्ञाकारितामा जिउने हो, यदि प्रभुको नजिकमा जिउने हो भने चाहिँ हामीले यो कुराहरूमा चुक्नु हुँदैन। आमेन। मुठीदान बुझ्नुभयो नि, होइन? अब म तपाईँहरूलाई अर्को वचन देखाउन चाहन्छु। लेबी 27 पल्टाउनुहोस् त, लेबी 27 को 30 पद, उत्पत्ति, प्रस्थान, लेबी। लेबी 27 को 30 पदलाई तपाईँहरूले पाउनुभयो? अनि 10 अंश भेटी भन्ने कुरा चाहिँ अघि मैले भने, त्यो पैसाको नोट मात्रै 10 अंश होइन। 10 अंश भन्ने कुरा चाहिँ तपाईँकोमा अन्नबाली फलेको कुराको पनि 10 अंश आउँछ, पशु प्राणी पालेको छ भने त्यसको पनि 10 अंश आउँछ। जे पनि छ तपाईँकोमा त्यो कुराको चाहिँ 10 अंश छुटाउनु पर्छ। अनि यहाँ लेखिएको छ लेबी 27 को 30 पदमा के लेखिएको छ भने, रुखहरूको फल वा उब्जनीको बिउ होस्, भूमिको उब्जनीको 10 अंश परमप्रभुकै हो। आमेन। हेर्नुहोस् है, यहाँ लेखिएको छ रुखहरूको फल। यदि तपाईँहरूकोमा बारीमा केरा फलेको छ भने, आँप फलेको छ भने, लिची फलेको छ भने, पहिला फलेको फललाई चाहिँ परमप्रभुको अगाडि ल्याउनु पर्ने रहेछ। आमेन। अनि यहाँ के भनेको छ भने त्यो पहिलो फल, पहिलो कुरा चाहिँ परमप्रभुको रहेछ। आमेन। र ती परमप्रभुको निम्ति पवित्र हुन्। आमेन। त्यो जब तपाईँ र मैले पहिलो फलेको कुरा, पहिलो उब्जेको कुरा चाहिँ जब परमप्रभुलाई पुर्याउँछौँ, त्यहाँबाट रहेको डल्लै ढिक्का नै, डल्लै नै चाहिँ के हुने रहेछ? पवित्र हुने रहेछ। आमेन। जब परमप्रभुको नाममा परमप्रभुलाई चढाउँछौँ, पुर्याउँछौँ, तब रहेको कुरा डल्लै नै पवित्र तुलिने रहेछ। आमेन। कति गहिरो कुरा छ हेर्नुहोस् त। अनि याद गर्नुहोस्, जब तपाईँ र मैले हाम्रोमा पैसा आउँदाखेरि या जे पनि हुँदाखेरि परमप्रभुलाई छुटाइन भने त्यो चाहिँ पवित्र तुलिँदैन रहेछ। अनि याद गर्नुभएको छ तपाईँहरूले, हाम्रोमा पैसा त हुन्छ नि, कहाँबाट आयो कहाँबाट गयो थाहै पाइँदैन, कहाँ चुन्छ चुन्छ, धेरै पैसा त हुन्छ, कति बेला कहाँ जान्छ त्यो थाहै हुँदैन। तर जब चाहिँ परमप्रभुलाई हामीले छुटाइन्छ, त्यो छुटाएपछि के हुन्छ? त्यहाँ प्रार्थना गरिन्छ। आमेन। मण्डली परिवारले प्रार्थना गर्छ, आफैले पनि प्रार्थना गरेको हुन्छ, प्रभु यो चाहिँ तपाईँको भाग हो, यो तपाईँले लिनुहोस् अनि रहेकोमा प्रशस्तभन्दा प्रशस्त आशिष दिनुहोस् भनेर जब तपाईँले प्रार्थना गर्नुभएपछि त्यो रहेको डल्लै नै आशिषित तुलिने रहेछ। आमेन। मैले अघि भनिहालेँ, जबरजस्ती छैन, म जबरजस्ती कहिले पनि गर्दिनँ। मैले शिक्षा दिनुपर्ने कर्तव्य हो, मैले दिनुपर्छ यो शिक्षा, किनभने यो शिक्षा मैले दिएन भने भोलिको दिनमा हुनसक्छ लेखा मैले दिनु पर्ला। म एउटा पास्टर भएर, गोठाला भएर भेडालाई यो गर्ने त्यो गर्ने भन्ने कुरा सिकाइन भने भोलि दिन म त्यहाँनिर जवाबदारी चाहिँ म हुनुपर्छ। त्यसले गर्दाखेरि अनि 32 पदमा, त्यही लेबीको 27 कै 32 पदमा ती तल्लोपट्टि पनि लेखिएको छ। एकजनाले पढ्नुहोस् त, त्यहाँबाट एकजना पढिदिनुहोस् न है। आमेन, आमेन। प्रभुले वचन पढिदिनु भएकोमा छोरीलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि यहाँ के लेखेको छ भने, गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशु। गन्ती गरिन्छ नि हामी 1 2 3 भनेर गन्ती गरेर, गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशु, गाई बस्तु वा भेडा बाख्रा जे होस्, 10 अंश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ। आमेन।
मैले यस्तो पनि देखेँ प्रियजन, सुन्नुहोस् है, म टाढो जान्दिनँ, हाम्रै छोरी मण्डली सानथाक्राको कुरा गर्छु। म अचम्म लागेँ, सानथाक्रामा के गर्दो रहेछ भनेदेखि 10 अंश राँगा लिएर आएको थियो, यत्रो राँगा। अनि यो के हो, प्रार्थना गर्नु मलाई लगायो। अनि के हो, कसरी के हो यो भन्छ, 10 अंश ल्याएको भन्छ, यत्रो राँगा लिएर आयो। अनि अब त्यो राँगा चाहिँ 10 अंश त चर्चमा लिएर आयो, अब चर्चमा बाँधेर राख्ने हो कि के गर्ने हो होइन, अचम्म लाग्यो। अनि प्रार्थना गर्नुको लागि मलाई जिम्मा दियो। अनि अर्को कुरा, ठक्कै दान उठाएपछि धानको बोरा बोरा, आम्मामा, त्यो दिन त अगाडि त लाइनै धानको बोरा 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 थाक थाक छ, भैरो राँगा बाँधिरहेको छ। अनि म गएको थियो, प्रार्थना गर्नु मलाई लगायो। म त अचम्म लाग्यो। अनि प्रभुलाई धन्यवाद दिएँ, प्रभु साँच्ची नै तपाईँको छोराछोरीले 10 अंश भन्ने बुझेको रहेछ भन्ने कुरा बुझेँ मलाई। अनि प्रार्थना गरिदिएँ। आज हेर्नुहोस् यहाँ जसरी वचनले भनेको छ, गाई बस्तु भेडा बाख्रा जेको पनि हामीले 10 अंश दिनुपर्ने रहेछ। आमेन। जेको पनि हामीले 10 अंश परमप्रभुलाई पुर्याउनु पर्ने रहेछ। तब मात्रै त्यो गाईको गोठ, बाख्राको बथान, कुखुराको बगाल आशिषित तुलिने रहेछ, पवित्र तुलिने रहेछ। आमेन। गहिरो कुरा छ है। अनि अब फेरि अर्को वचन म तपाईँलाई देखाउन चाहन्छु। अनि यहाँनिर चाहिँ तपाईँको अब मालाकीको पुस्तकमा म तपाईँलाई लगेर जान्छु। मालाकीको पुस्तकमा चाहिँ मालाकी 3:6 देखि 11 सम्मको वचन आज म देखाउन चाहन्छु है। अनि यहाँ मालाकी 3 अध्याय पल्टाउनुहोस् तपाईँ, मत्तीकै अगाडि छ, मत्तीको पुस्तकको अगाडि छ है मालाकी चाहिँ, पुरानो नियमको लास्ट। मालाकी 3:6 पददेखि तल 11 सम्म यहाँ के भनेको छ भने परमेश्वरलाई लुट्नु। आज म तपाईँहरूलाई, म जहिले पनि भन्ने गर्छु, हामी मान्छेले मान्छेको न्याय गर्ने हामी कोही पनि होइन, हामी न्याय गर्नु सक्दैनौँ है। अनि बाइबलको वचनले जे भनेको छ त्यो कुरा हामीले सेयर गर्नुपर्छ। यहाँ के भनेर लेखिएको छ भने मालाकी 3:6 पदमा, म परमप्रभु कहिले परिवर्तन हुँदिनँ, यसैले हे याकुबको सन्तान हौ, तिमीहरू नष्ट भएको छैनौ, तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएको छौ र ती तिमीहरूले पालन गरेको छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यहाँ के भन्दैछ भनेदेखि याकुबको सन्तानलाई परमप्रभुले त्यहाँ भन्दैछ, हे याकुबको सन्तान हौ, तिमीहरू नष्ट भएको छैनौ, तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरूले मेरो आदेशहरूदेखि तर्केर गएको छ। आज कास तपाईँ र म पनि बा परमप्रभुको आदेशहरूदेखि, परमप्रभुको वचनदेखि, परमप्रभुले भन्नुभएको कुरादेखि तपाईँ र म पनि बा तर्केर गएको छ कि? यहाँ बाइबलको वचनले भन्दैछ, समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेको छैनौ। तपाईँ र मैले कतिवटा कुरा पालन गरेको छैनौँ होला। अनि परमेश्वरले के भन्दैछ भने मतिर फर्क। आमेन। कोतिर फर्किनु पर्ने रहेछ? परमेश्वरतिर फर्किनु पर्ने रहेछ र म तिमीहरूतिर फर्किनेछु। जब तपाईँ र म परमप्रभुतिर फर्किन्छौँ, त्यो आज्ञाकारिता जीवन, त्यो इमान्दारितासँग, त्यो आज्ञाकारितासँग जब तपाईँ र म परमप्रभुतिर फर्किन्छौँ, तब चाहिँ परमप्रभु पनि तपाईँ र मतिर फर्किने रहेछ। आमेन। यति गहिरो कुरा भनिरहेको छ, ए याकुबको सन्तान हो भन्दैछ। अहिले नयाँ नियममा आएर यहाँ तपाईँ र मलाई भन्नुहुँदैछ, भन्नुहुन्छ उहाँ। किन उहाँले भन्नुहुन्छ? उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो अब्बा हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ। अनि मालिकले नभनेर कसले भन्छ त? आज उहाँले ठाडो आदेश दिएको छ तपाईँ र मलाई कि तपाईँ र म चाहिँ कहाँतिर फर्केको छ? तपाईँ र म चाहिँ परमप्रभुतिर फर्किनु पर्ने रहेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। कसले भन्दैछ? सर्वशक्तिमान परमप्रभुले भन्नुहुँदैछ।
तर तिमीहरू त सोध्दछौ, हामी कसरी फर्क्यौँ, हामी कसरी फर्क्यौँ? हामीले सोध्छौँ नि, हामी कसरी फर्किने प्रभु भनेर हामीलाई एउटा बहिरी रूपमा आउँछ नि एउटा इच्छा। अनि 8मा भनेछ, के कुनै मानिसले परमप्रभुलाई, परमेश्वरलाई लुट्छ र? अनि उहाँलाई लुटेको कुराहरू छ। अनि त्यहाँ त्यो व्यक्तिहरूले, त्यो याकुबको सन्तानहरूले भन्दैछ, के परमप्रभु, के मानिसहरूले परमेश्वरलाई लुट्छ र? परमेश्वरलाई लुट्नु सक्छ र भन्ने कुरा त्यहाँ सोध्दैछ। तापनि तिमीहरूले मलाई लुट्दैछौ। मानिसहरूले लुट्छ र? लुट्दैन, तर पनि तिमीहरूले चाहिँ मलाई लुट्दैछ। तिमीहरूले मेरो कुराहरू मानेको छैन, तिमीहरूले मेरो शिक्षालाई मानेको छैन, तिमीहरूले मसँग आज्ञाकारिता जीवन जिएको छैन, तिमीहरूले मलाई दिनुपर्ने कुराहरू दिएको छैन भन्ने कुराहरू छ। बाइबलको वचनले त्यसरी भनेको छ, म तपाईँलाई त्यही भन्दैछु है त। अनि यहाँ लुट्छ र भनेको छ। दशंश भेटीमा, दशंशको भेटीमा, दशंशको भेटीमा हामीले लुटेको छ अरे याकुबको सन्तानले भनौँ न। श्राप परेर तिनीहरू श्रापित भयो। अनि याकुबको सन्तानलाई भन्दैछ यहाँ, याकुबको सन्तानले परमप्रभुलाई दश अंश भेटीहरूमा लुटिरहेको कुरा यहाँ दर्शाइरहेको छ। अनि उहाँलाई परमेश्वरले भन्दैछ, श्राप परेर तिनीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेको छौ। श्रापित भइरहेको छ तिमीहरू। किन श्रापित भयो भन्दा चाहिँ तिमीहरूले मलाई लुटेको छ, मलाई दिनुपर्ने कुराहरू दिएको छैन, मैले भनेको कुराहरू तिमीले मानेको छैन, त्यही कारणले गर्दा तिमीहरू श्रापित भइरहेको छ भन्दैछ। तिमीहरू सम्पूर्ण जातिले, कसले भन्दा तिमीहरू सम्पूर्ण जातिले चाहिँ मलाई लुटिरहेको छ भन्ने कुरा गरिरहेको छ। अनि 10 पदमा आएर चाहिँ परमप्रभुले के भन्दैछ भने, ए तिमीहरूले मलाई लुटेको छौ, तर अब चाहिँ यदि तिमीहरू चाहिँ त्यो लुट्नुबाट यदि तिमीहरू चाहिँ साँच्ची नै मतिर फर्किन्छ भने चाहिँ, त्यहाँ 10 पदमा उहाँले के भनेको छ भने मजाको कुरा, सम्पूर्ण 10 अंश ढिकुटीमा ल्याऊ, सम्पूर्ण 10 अंश ढिकुटीमा ल्याऊ, सम्पूर्ण 10 अंश चाहिँ उहाँको ढिकुटीमा ल्याउनु पर्ने रहेछ, ताकि मेरो घरमा भोजन रहोस्। सुन्नुहोस् है, सम्पूर्ण 10 अंश चाहिँ उहाँको ढिकुटीमा ल्याउनु अरे। त्यो ढिकुटी चाहिँ आजको जमानामा, अहिलेको समयमा चाहिँ त्यो ढिकुटी चाहिँ मण्डली हो। आमेन। तपाईँ र मैले चाहिँ 10 अंश र भेटी मण्डलीमा लिनुपर्ने रहेछ। यसमा मलाई जाँचेर हेर। परमेश्वरले के भन्नुहुँदैछ? बाइबलमा कहीँ पनि तपाईँले खोज्नुहोस्, कुनै ठाउँ पनि परमेश्वरले त्यो च्यालेन्ज गरेको छैन कि कहीँ पनि। तर एकै ठाउँ मलाकीको 3 अध्यायको 10 पदमा चाहिँ उहाँले च्यालेन्ज गरेको छ, तिमीहरूले मलाई जाँचेर हेर। आमेन। जाँचेर हेर तिमीहरूले मलाई। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। तिमीहरूले चाहिँ सम्पूर्ण 10 अंशहरूले, सम्पूर्ण दिने कुराहरूले चाहिँ मलाई दिएर त हेर, मलाई जाँचेर त हेर, म तिमीलाई दिन्छु कि दिँदिनँ। अनि यहाँ के भनेको छ भने गहिरो पोइन्ट सुन्नुहोस् है विनिसा, गहिरो पोइन्ट यहाँ के छ भने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू। आमेन। यहाँ गहिरो पोइन्टको कुरा के छ भने स्वर्गको ढोकाहरू भनेको छ। ढोकाहरू भन्नुको मतलब चाहिँ पैसा रुपियाँ मात्र होइन रहेछ, तपाईँ र मेरो सुस्वास्थ्य पनि दिनुहुने रहेछ, तपाईँ र मेरो घरमा मेलमिलाप दिनुहुने रहेछ, तपाईँ र मेरो घरमा शान्ति दिनुहुने रहेछ, तपाईँ र मलाई आयु दिनुहुने रहेछ, तपाईँ र मलाई हरेक बन्धनहरू तोडिदिनु हुने रहेछ, तपाईँ र मेरो नभएको कामहरू पनि हुने रहेछ, तपाईँ र मेरो ऋणहरू नउठेको कुराहरू पनि उठ्ने रहेछ, तपाईँ र मैले तिर्नुपर्ने कुराहरू पनि तिर्नुको लागि जुट्ने रहेछ। आमेन। त्यहाँ कसरी भनिन्छ भनेदेखि चाहिँ ढोकाहरू भनेको छ। त्यहाँनिर एक वचन बहुवचन भन्छ नि, ढोका मात्र भनेको भए चाहिँ पैसा मात्र बुझिन्थ्यो हामी। सम्पूर्ण दशांश मलाई ल्याऊ, मलाई जाँचेर हेर, तिमीलाई स्वर्गबाट ढोका खोलेर पर्याप्त आशिष दिनेछु भनेर भन्थ्यो होला। तर ढोकाहरू भनेको छ गहिरो कुरा, हरू भनेपछि चाहिँ धेरै कुरा चाहिँ उहाँले दिनुहुने रहेछ। आमेन। त्यसले गर्दा प्रियजन, म तपाईँलाई के सल्लाह दिनु चाहन्छु भनेदेखि, मैले पनि आज म यो ठाउँमा उभिन्थेन होला। र मेरो जिन्दगीको पहिलो सुरु सुन्नुहोस् है, जब चाहिँ म जेलबाट निस्केँ, जेलबाट निस्केर बाहिर मोमो बेचेर हिँड्दै थिएँ। अनि पहिलो दिनको मेरो मोमोको जिन्दगी भनौँ, मेरो पैसाको सुरुको दिन चाहिँ 10 प्लेट मोमोबाट सुरु भएको थियो। आधी किलो मासुको किम्मा लिएर चाहिँ आधी किलो मासुको मोमो बनाउँदा चाहिँ मैले 10 प्लेट मोमो बनाएको थियो, प्याजहरू के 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 लगाएर। अनि 10 प्लेट मोमो बनाएर बेच्दा चाहिँ मैले 10 अंश, अहिले पनि मलाई थाहा छ, जलजली थाहा छ, 80 रुपियाँ पैसा मैले परमेश्वरलाई छुट्याएको थियो। आमेन। आज त्यो 80 रुपियाँको कारणले गर्दा आज म तपाईँहरूको अगाडि पुलपिटमा बोल्दैछु। आमेन। त्यही गहिरो कुरा, यति खुसी लाग्दो कुरा छ। हेर्नुहोस्, जब मैले त्यो दिन 80 रुपियाँ परमेश्वरलाई छुट्याएँ, भोलिपल्ट मैले 25 प्लेट मोमो बेचेँ। आमेन। पहिलो दिन मैले अरूलाई मोमो लिनुहोस् न, खाइदिनुहोस् न भन्थेँ। अनि मिठो छ के हो, अब प्लास्टिकमा पोको पारेर लगेको छ है, अब मजाले डब्बामा, सिल्भर डब्बामा प्याक गरेर लगेको भए पनि त हेर्दा, बाहिरबाट हेर्दा पनि खाउँ खाउँ लाग्दो हुन्थ्यो। छैन, पैसा छैन, 1000 रुपियाँ घरबेटीलाई ऋण मागेर किनेको छु, अनि लगेर गएँ, मिठो छ के हो भन्दै थियो। अनि मैले भने, यदि मिठो छैन भने पैसा दिनु पर्दैन, मिठो छ भने यसको दाम सिर्फ 60 रुपियाँ मात्र हो भने क्या। काठमाडौँको स्वयम्भू जस्तो ठाउँमा मैले 60 रुपियाँ प्लेट मोमो बेच्ने मै हुँ। हेर्नुहोस्, आज मैले त्यो ठाउँमा मोमो बेचेर आज प्रभुले मलाई यो ठाउँ दिनुभयो। आमेन। त्यसरी नै मैले एक महिनामा चाहिँ 50,000 कमाएको थियो। आमेन। 50,000को 10 अंश अलग्गै छुट्याएर मोमो बेच्थेँ, बेलुका नयाँ नयाँ 100को नोट जति चाहिँ छुट्याएर राख्थेँ। मजाको कुरा क्या, म अहिले पनि सम्झिन्छु, एक प्रकार लाग्छ क्या, मेरो त्यो दिनहरू सम्झिन्छु क्या। त्यसले गर्दा म तपाईँहरूलाई भन्छु, यदि तपाईँले साँच्ची नै भित्र हृदयबाट नै परमेश्वरतिर तपाईँ फर्किनु भयो भने नि, परमेश्वरले जिरोदेखि हिरो बनाउनुहुन्छ। आमेन। अनि त्यो ठाउँदेखि अहिले हेर्नुहोस् मलाई, म मोमो बेच्दै थिएँ, 2 लाख, 3 लाख, 4 लाख कमाएको थिएँ। अनि म त अब बाहिर जानु पर्यो भनेर सोचिरहेको थिएँ। 4 लाख जस्तो पैसा पाएको थियो। अनि मैले मेरो पैसा राख्ने चाहिँ सिरानीको खोल, सिरानीको खोलमा सय सयको नोट खाँद्थेँ, घुसारेर राख्थेँ। अनि त्यसो गरेर मैले 4 लाख जस्तो पैसा कमाएको थिएँ मैले 1 वर्ष, 2 वर्षको अवधिमा। त्यति बेला चाहिँ म चाहिँ मेरो टार्गेटै इजरायल थियो। म अब इजरायल जान्छु भनेर चाहिँ मेरो घरमा पासपोर्ट बनाउनु म जाँदाखेरि चाहिँ काँकरभिट्टादेखि मलाई उता जानै दिएन। त्यति बेला चाहिँ लकडाउन भयो, यो कोरोनाको, ठक्क कोरोनाको महामारी थियो, लकडाउनबाट छिर्नु दिएन। त्यो चाहिँ परमेश्वरको योजना रहेछ। अनि अहिले यही हाम्रो मलाई आत्मिकी छोरा मैले बाउ बनाएको हाम्रो लोकमान लिम्बू, उहाँसँग अन्त काँकरभिट्टामा एक रात होटलमा बास बसेँ, अनि उहाँसँग जोडियो। अनि उहाँले भन्यो, तिम्रो बोलावट चाहिँ मलाई भाइ भन्थ्यो, भाइ तिम्रो विदेश जाने होइन, तिमी नेपालमा बसेर सेवकाई गर्नुपर्छ भन्थ्यो। अनि मैले सोचेँ, कहाँ नेपालमा भर्खरको विश्वासी, अब अहिले जस्तो भनौँ न शिक्षा त्यस्तो गहिरो पनि थाहा थिएन, अनि म त बाहिर जाने टार्गेटमा थियो, तर प्रभुले मलाई यो जिम्मेवारी दिनुभयो। आमेन। अनि म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि, यदि परमेश्वरलाई चाहिँ पहिलो स्थान तपाईँ र मैले दियौँ भने चाहिँ, याद गर्नुभएको छ कि छैन तपाईँहरूले? हामीले के सोच्छौँ भने, जस्तै मैले केही काम गरेर 1 लाख रुपियाँ पैसा कमाएँ भने म के सोच्छु भने, मैले काम गरेर 1 लाख रुपियाँ पैसा पाएँ भनेर म आफैलाई सोच्छु क्या। तर त्यो पैसा जुटाइदिने को हो भन्ने कुरा हामी कहिले पनि देख्दैनौँ। जहाँबाट आएको छ, जुन स्रोत छ नि, त्यो स्रोत चाहिँ हामीले कहिले देख्दैनौँ क्या, अगाडि मात्रै हेरिरहेको हुन्छ, तर स्रोत परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँ र मैले चाहिँ जब चाहिँ कुनै पनि कुरा चाहिँ स्रोतको अगाडि पुऱ्यायो भने त्यो स्रोतले नै दिने त हो। तपाईँको भएको कुरा लगेर पुऱ्याउनुहोस् न, ल खानु छैन अरे, पुऱ्याउनुहोस्। अनि एक दिन चाहिँ एउटा दिलशोभा आमा भन्ने थियो हाम्रो चर्चमा पहिला है। अनि त्यो आमाले बिचरा भेटी लाउने समय भयो, उसकोमा पैसा थिएन रहेछ। सुन्नुहोस् है, 500 रुपियाँ पैसा थिएछ। अनि त्यो आमाको कोही छैन, 3टा बर्लाङ बुर्लुङ नानीहरू थियो, बुढा पनि छैन, आफै कमाएर खानुपर्ने। अनि त्यति बेलाको समयमा बिचरा त्यो बुढी आमाले चाहिँ अब बेलुका चामल छैन, तेल छैन, घरमा घर भाडा दिनुपर्ने छ, केही थिएन छ। अनि त्यो बुढी मान्छेले चाहिँ के गरेछ भने चर्चमा आयो, भेटी लाउनु पर्ने भयो, नलगाउँ पनि के गर्ने, अब भेटी उठाउँदै आयो। बुढी मान्छेको बल्ल त्यो 500 रुपियाँ पैसा, ल प्रभु मैले दिएँ, मेरो घर भाडा तिर्ने चामल छैन तपाईँलाई थाहा छ, मैले दिएँ प्रभु भनेर दिएछ। साँच्ची नै उसले त्यो भेटी ल्याएर दियो। त्यहाँबाट बेलुका घरमा पुग्दा त घरको ढोकाको बैरो त चामलको बोडा, तेलहरू, यस्तो खानेकुराहरू थुपारिदिइरहेको थियो अरे। आमेन। अनि उहाँ जाने बेलामा भनेछ, प्रभु अब अरू सबै खुसी खुसी घर जाँदैछ, मेरो त घरमा चामल पनि छैन, नानीहरूलाई के खुवाउने कसो गर्ने भन्दै प्रभुलाई, प्रभु अब तपाईँ नै हुनुहुन्छ है भन्दै घर गएछ। घर जाँदा चाहिँ यो सङ्घ संस्थाको मान्छेहरूले चाहिँ गरिब दुखीलाई चामल तेलहरू बाँड्दै आएछ। उसको पनि घरको ढोकाको बैरो त चामल तेल दालहरू राखिदिएको थियो अरे। हेर्नुहोस् त, हाम्रो परमेश्वर चाहिँ त्यो मिराकलको परमेश्वर हुनुहुन्छ। आमेन। त्यो परमेश्वरको साथमा चाहिँ तपाईँ र म छौँ। अनि तपाईँ र म जहिले आत्तिन्छौँ, हरेक कुरामा आत्तिन्छौँ, तिर्नुमा पनि आत्तिन्छौँ, खानुमा पनि आत्तिन्छौँ, बस्नुमा पनि आत्तिन्छौँ। ला अब के गर्ने होला, के होला, कसो होला भनेर आत्तिन्छौँ। तर तपाईँ र म कोसँग छु भन्ने कुरा हामीले कहिले पनि सम्झिँदैनौँ। तपाईँ र म चाहिँ स्वयं परमेश्वरसँग छ, किन आत्तिने? बिमार हुँदा पनि हामी के गर्छौँ, ला अब म मर्छु होला। म आफैले अस्ति त्यस्तो भयो क्या, म पास्टर हो र पनि मलाई अचानक फुड पोइजन भएछ। बेलुका बेसमा नै खाएँ, च्याउ सिस्नु दही एकैचोटि खाएँ, माथि पारबाट फुपूले ल्याइदिएछ। बल्ल बल्ल देखेको त्यो च्याउ, राम्रो खालको च्याउ, अनि बटुका भुटेर आएछ, त्यो च्याउ पनि खाएँ, दही पनि खाएँ, ढेँडो पनि खाएँ, सिस्नु पनि खाएँ। भोलिपल्ट त म त पेट्याक पेट्याक मर्ला जस्तो भयो। अनि म यो बाहिरको गेटमा पुगेर चाहिँ मैले के सम्झेँ भने अब म चाहिँ बाँच्दिनँ रहेछु, अब म मर्ने रहेछु, म चाहिँ मर्ने रहेछु भनेर त्यता पो टेन्सन। हेर्नु न, म आफैलाई टेन्सन त्यस्तो भयो, अरूलाई त म अब तपाईँहरूलाई त के भन्ने है। अनि हेर्नुहोस्, आज तपाईँ र म शरीरमा छौँ, संसारमा छौँ, तपाईँ र म माथि यो कुराहरू आउँदो रहेछ। तर म तपाईँलाई के हौसला दिनु चाहन्छु भनेदेखि तपाईँ र मसँग चाहिँ सत्यको परमेश्वर छ, तपाईँ र म आत्तिने होइन रहेछ। आमेन। अनि बाइबलको वचनमै जाउँ है त फेरि। अनि तपाईँ र म जहिले आत्तिन्छौँ, अनि जब तपाईँ र मैले चाहिँ दिने कुरामा दिनु थाल्यौँ भने अनि परमप्रभुले यहाँ के भनेको छ, मलाई एकखेप जाँचेर त हेर त, म तिमीलाई दिन्छु कि दिँदिनँ। त्यस्तै भयो त्यो बुढी मान्छेले, त्यो बुढी मान्छेले सबै कुरा दियो, लास्टमा त्यो बुढी मान्छेलाई खाने सबै कुराहरू जुट्यो। आज तपाईँ र मेरो जीवनमा पनि त्यो हो। अनि म तपाईँलाई के सल्लाह दिन्छु भनेदेखि त्यो एउटा विद्युको कथा छ नि, घटना। धनी मान्छे र विद्युले चाहिँ, धनी मान्छेले चाहिँ धेरै भेटी हाल्छ, विद्युले चाहिँ हुँदैन, त्यही तिन तिन सिक्का हुन्छ, उसले त्यही हालिदिन्छ। अनि प्रभु येशू ख्रीष्टले भन्छ, ल यो दुईजनाकोमा कसले चाहिँ धेरै परमेश्वरलाई दियो त, कुन चाहिँ चाहिँ ग्रहणयोग्य भयो त भन्दा चाहिँ जसले चाहिँ सबै कुराबाट दिएको थियो नि त्यो चाहिँ ग्रहणयोग्य भयो। तपाईँ र मेरोमा धेरै छ, धेरै छ भने हामी धेरै दियो भने त्यो पनि खासै होइन। म तपाईँलाई के भन्छु भनेदेखि आफैले मेहनत गर्नुहोस्, राम्रो पाराले कमाउनुहोस्, अनि प्रभुलाई टक्क छुटाउनुहोस्, अनि त्यो छुटाएर दिनुहोस् त प्रभुले यति धेरै आशिष दिनुहुन्छ। अनि एउटा कुरा सुन्नुहोस् है, कतिजना मान्छेहरूले चाहिँ 10 अंश कसरी दिने त? जस्तै एउटा व्यापार छ अरे, अब एउटा सुशीलाको व्यापार छ अरे, सुशीलाको व्यापारमा सुशीलाको दिनमा 10,000 कमाइ भयो अरे भने सुशीलाले त्यो 10,000को 10 अंश छुटाउने कि कुन चाहिँ कसरी छुटाउने भन्दा चाहिँ जुन चाहिँ उसले कमाइ गरेर आएको फाइदा नाफा हुन्छ नि, त्यो नाफाको 10 अंश चाहिँ छुटाउने है प्रियजन हो। त्यो डल्लै माउको नै 10 अंश छुटाउनु पर्दैन, डल्लै माउको 10 अंश छुट्यायो भने 10 अंश त के 15-20 अंशै पुगिहाल्छ फेरि। तपाईँहरू पनि बाँच्नुपर्छ। अनि माउ नै तपाईँ र मैले जब बाँचाएर राख्यो भने अनि मात्रै बच्चा जन्माउँछ। आमेन। यहाँ गहिरो कुरा चाहिँ माउ चाहिँ के हो थाहा छ तपाईँलाई? माउ चाहिँ के हो भनेदेखि चाहिँ जुन चाहिँ 10 अंश चाहिँ माउ हो। आमेन। उल्टा कुरा छ, बुझ्यो भने यो उल्टा हुन्छ। माउ चाहिँ 10 अंश चाहिँ माउ हो। कसरी भनेदेखि त्यो माउ चाहिँ परमेश्वरलाई दियो क्या तपाईँले, अनि त्यो परमेश्वरलाई दिएपछि उहाँको आशिषले बच्चा फैलाएर जाने हो। आमेन, आमेन। गहिरो कुरा छ प्रियजन। अनि बाइबलको वचनले यहाँ के भनेको छ भने 11मा, म तिमीहरूको अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु। हामीलाई त्यो पैसा रुपियाँ मात्र होइन, अघि मैले भने नि ढोकाहरू भनेको छ, अन्न बाली सह हुने रोग पनि निको पार्ने रहेछ, गाई बस्तु मर्दैछ भने त्यहाँ पनि निको पार्ने रहेछ। र तिमीहरूको बारीमा भएका दागको बोटको फलहरू झर्ने छैन। आमेन। यदि त्यहाँ अन्न बाली स्वाहा भएर गइरहेको छ, त्यहाँ नराम्रो नोक्सानीहरू भइरहेको छ भने पनि परम प्रभुलाई 10 अंश दिएर चाहिँ प्रभुलाई प्रार्थना गरेपछि चाहिँ उहाँले चाहिँ यस्तो शक्तिशाली कुरा दिनुहुने रहेछ। त्यो सम्पूर्ण सर्वशक्तिमान परम प्रभुले भन्नुहुँदैछ, तिमीहरूलाई म सबै त्यो सबै कुरा चाहिँ म निको पारिदिनेछु भनेको छ। आमेन। अनि प्रियजनौ, म तपाईँलाई आज त्यही भन्नु चाहन्छु, तपाईँ र मैले 10 अंश भेटी ल्याउनु पर्ने रहेछ। अनि सुन्नुहोस् है, यही सिलसिलामा म तपाईँलाई भनेर लान्छु, 10 अंश र भेटी चाहिँ अघि मैले भने पैसाको मात्र 10 अंश हुँदैन, पैसाको मात्र भेटी हुँदैन प्रियजनौ। 10 अंश र भेटी चाहिँ समयको पनि हुन्छ। आमेन। अनि समयको पनि तपाईँले दिनकै, तपाईँले एक दिनमा 24 घन्टा हुन्छ भनेदेखि 10 अंश तपाईँको 2 घन्टा 40 मिनट, 2 घन्टा 40 मिनट चाहिँ एक दिनमा परमेश्वरको बागमा छुट्टिने रहेछ। अनि त्यो 2 घन्टा 40 मिनट चाहिँ तपाईँले परमेश्वरको निम्ति पल्लो घरको साइलासँग गएर भन्नुहोस् परमप्रभुको कुरा, नभए बुढाबुढी नै बसेर त्यहाँ परमप्रभुलाई उचाल्नुहोस्, प्रभुको कुरा गर्नुहोस्। अनि बिहान 5 मिनट, बिहान उठेर 5 मिनट, खाना खाएर 5 मिनट, 10 मिनट भयो, 2 बजीतिर 5 मिनट, त्यहाँदेखि बेलुका सुत्ने बेलामा 5 गरेर टक्कै 40 मिनट बनाउनुहोस्, एक दिनको 10 अंश कट्टी हुन्छ। आमेन। यो कुराहरू चाहिँ म तपाईँलाई, म एउटा पास्टर भएको नाताले म तपाईँलाई सिकाउन चाहन्छु। आज तपाईँले याद गर्नुहोस्, दानियलले प्रार्थना गरेको छ, याद गरेको छ कि छैन? तपाईँले बाइबलमा पढ्नु भएको छ होला। अनि दिनमा उसले 3 खेप प्रार्थना गरेको कुराहरू लेखिएको छ। अनि तपाईँ र मैले दिनमा कति खेप प्रार्थना गर्दैछ त्यो तपाईँहरूलाई म त थाहा होला, मलाई थाहा छैन होइन। तपाईँहरू कस्तो ठाउँमा गएर प्रार्थना गर्नुहुँदैछ, कति बेला प्रार्थना गर्नुहुन्छ त्यो तपाईँहरूलाई थाहा होला। अनि समयको पनि 10 अंश दिने गरौँ। अनि हामीले मण्डलीलाई हेर्नुहोस्, अर्को कुरा म के पनि भन्छु भनेदेखि मण्डलीमा तपाईँले 10 अंश भेटी ल्याउँदाखेरि चाहिँ कर कापले जबरजस्तीले लिएर दियो भने त्यो केही पनि हुँदैन प्रियजन, त्यो ग्रहणयोग्य हुँदैन। तपाईँले भित्र हृदयदेखि नै प्रभु यो चाहिँ मैले तपाईँलाई ल्याएको है, चाहे रामेले खाओस्, चाहे च्यामेले खाओस्, चाहे हर्केले खाओस्, जसले खाओस्, तर मैले तपाईँकोमा ल्याएको छु है प्रभु, यो मेरो हृदयबाट तपाईँको भाग छुट्याएर ल्याएको प्रभु भनेर जब तपाईँ र मैले त्यो खुल्ला हृदयले लिएर दिन्छौँ नि, तब त्यो ग्रहण योग्य हुन्छ। आमेन। तब त्यसमा चाहिँ हामीले आशिष पाइन्छ। पास्टर रिसाउँछ होला हौ, नलगी हुँदैन भनेर तपाईँहरू लिएर आउनुभयो भने त्यही हो, पास्टरले खाने मात्रै हो, सत्य कुरा भन्दैछु। तर तपाईँहरूले चाहिँ तपाईँहरू 10 अंश लिएर आउँदाखेरि तपाईँहरू आफैले पनि प्रार्थना गर्नुहोस्। अनि मण्डलीमा लिएर यसरी नै 10 अंश भेटीको लागि प्रार्थनाहरू गरिदिनुपर्छ, आशिषहरू मागिदिनुपर्छ। उहाँहरूको कतिजनाको ल्याउनु नसकेको ढोकाहरू खोल्ने गरेर आशिषको प्रार्थनाहरू गरिदिनुपर्छ। अनि जब तपाईँ र मैले लिनु थाल्छौँ नि, अनि एउटा कुरा याद गर्नुभएको छ कि छैन, गहिरो कुरा म अब भन्दैछु है प्रियजन। हामी अहिले संसारमा छौँ, अनि यहाँदेखि माथि पनि अर्को एउटा संसार छ। यो कुरा थाहा छ नि होइन तपाईँहरूलाई? हामी विश्वासीको निम्ति स्वर्ग छ भन्ने थाहा छ नि होइन? अनि तपाईँ र मैले चाहिँ यो संसारको निम्ति खाने लाउने सबै कुराको लागि हामी हतार गर्छौँ, चिन्ता गर्छौँ। तर भोलिको दिन तपाईँ र म यो संसार छोडेर माथि जान्छौँ नि, त्यति बेला तपाईँले स्वर्गको सम्पत्ति थुपार्नु भयो कि भएन, त्यसको पनि चिन्ता गर्नुपर्ने दिन आएको छ प्रियजन। यो कुरा गहिरो छ है, याद गर्नुहोस्। यसलाई हल्का ल्यायो भने के जस्तो पनि छैन, तर गहिरो सोच्नुहोस् त, तपाईँ र मैले माथिको निम्ति के थुपार्दैछौँ त, माथिको निम्ति के गर्दैछौँ त? यो होइन कि ए म पैसा लाखौँ लाखौँ दिन्छु माथिको लागि भयो, दश अंश लाखौँ लाखौँ दिन्छु भनेर होइन प्रियजन हो। लाखौँ लाखौँ दश अंश पनि दिनु पर्दैन, 10 अंशदेखि बेसी पैसा दिनै पर्दैन, म सिधै भनिदिन्छु। परमेश्वरले मागेको सिर्फ 10 अंश हो, 10 अंशदेखि बेसी दिनु पर्दैन, तर आज्ञाकारिता भएर चाहिँ दिनुहोस्। आमेन। उहाँले चाहिएको चाहिँ तपाईँको 10 अंश, तपाईँको भेटी पैसा चाहिएको होइन। उहाँले चाहिएको चाहिँ तपाईँको इमान्दारिता, उहाँले चाहिएको तपाईँको आज्ञाकारिता। आमेन। तपाईँ कतिको आज्ञाकारिता छ त? चाहे 10 रुपियाँ नै किन नहोस् त, परमप्रभुलाई छुटाउँछ कि छुटाउँदैन? यो कुरा चाहिँ गहिरो कुरा छ प्रियजन हो। यो चुनौती, यो च्यालेन्ज चाहिँ तपाईँलाई मात्र होइन, म आफैलाई पनि छ। म आफै पनि कतिवटा कुरा राम्रो राम्रो किन्छु, राम्रो राम्रो खानु मनपर्छ है, मन त हो, मनपर्छ नि मिठो मिठो। अनि लास्टमा सम्झिन्छु, आहा फल्नाले त त्यो कुरा खानु पाएको छैन होला, फल्ना त्यो ठाउँमा जानु पाएको छैन होला। मलाई आजभोलि चाहिँ त्यस्तो चिन्ता लाग्छ क्या। पहिला म एकदमै भनौँ न के अरे हाइफाईमा कुद्ने मान्छे हो, अनि अहिले म त्यति हाइफाईमा जान्दिनँ। किन भन्दा म हाइफाईमा गएर के गर्ने अरूलाई, त्यो पनि पापै हो क्या। त्यसले गर्दा प्रियजन म तपाईँलाई भन्छु, तपाईँ र मैले चाहिँ परमेश्वरलाई नभएर भएर दिने होइन, नभएर चाहिँ दिने हो। आमेन। अनि आजको वचनले के भन्दैछ भनेदेखि 10 अंश भेटी चाहिँ परमप्रभुको भवनमा ल्याउनु पर्ने रहेछ। आमेन। अनि 10 अंश भेटी भन्ने चाहिँ पैसा मात्रै बोकेर आउनु पर्ने होइन रहेछ। फेरि मैले भने अघि कुखुरा भैँसी राँगाको उदाहरण त दिएँ, तपाईँले राँगै तानेर ल्याउनु पर्छ भनेको चाहिँ होइन, उदाहरण मात्रै दिएको हो प्रियजन हो। तपाईँहरूले कुखुरा ल्याउनु हुन्छ भने कुखुरा ल्याए ठिकै छ, कुखुरा नल्याए कुखुराको पैसा लिएर दिँदा पनि हुन्छ। हाम्रो शर्मिला बहिनी, हाम्रो त्यो के अरे माइलाको बहिनी बुहारीहरू, उहाँहरूले पनि लिएर अस्ति कुखुराहरू ल्यायो, अनि प्रार्थना गऱ्यौँ के गर्ने, अनि मैले नै खाइदिएँ। प्रभु के गर्ने, लेबीको भाग त हो यो प्रभु भने मजाले बनाएर बुटन बनाएर खाइदिएँ। फ्रेङ्कली कुरा गर्नुपर्छ, लुकी लुकी छिपी कुरा गर्नु हुँदैन होइन। अनि ल्याएको थियो 10 अंश, धाने सरहरूले पनि ल्याएको थियो, को कोले ल्याएको थियो, खाइदिएँ मजाले। प्रभुलाई धन्यवाद दिएँ, प्रभु म बिहान उठेकोदेखि सुत्नेसम्म तपाईँको काम गर्छु, तपाईँहरूले कस्तो लाग्छ कुनी, म चाहिँ एउटा कुरा याद गर्नुहोस्, म जहिले मेरो मण्डली परिवारको लागि म धेरै प्रार्थना गर्छु, किनभने तपाईँहरूले दिएको कुराहरू मैले खाइरहेको छु, तपाईँहरूले नै मलाई पालिरहेको छ, सत्य कुरा भन्नुपर्दा। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई पालेको छ पछि तपाईँहरूको नुनको हुसुली के हुसुली गर्नुपर्छ भन्छ नि, म तपाईँहरूको लागि धेरै प्रार्थना गर्छु। अनि तपाईँहरूले हेर्नुहोस्, अघि मैले भनिहाल्यो, मलाई तपाईँहरूको अरू केही दिनु पर्दैन, मलाई खुसी बनाउनुको लागि तपाईँले केही दिनु पर्दैन, एउटै कुरा चाहिँ मलाई दिनुहोस्, त्यो चाहिँ शनिबारै पछि मण्डली आइदिनुहोस्। यही चाहिँ मेरो सबभन्दा ठुलो हो। जब तपाईँहरू शनिबार सङ्गति आउनुहुन्छ तब परमेश्वर पनि खुसी हुनुहुन्छ, तब तपाईँहरूले वचनहरू बुझ्नुहुन्छ, परमेश्वरसँग नजिकता हुन्छ। हो, कति बेला काम त पर्ला, काम पर्दा त्यो छुट्टै कुरा आयो, तर काम नपर्दा पनि नबस्नुहोस् घरमा, चाहिँ मण्डली आउनुहोस्। मण्डली आयो भने धेरै कुराहरू सिक्छ, प्रभुको उपस्थिति हुन्छ यहाँ, प्रभुसँगको सङ्गति हुन्छ, एकअर्कालाई देखेर पनि हामी उत्साहित हुन्छ। आमेन। त्यही छ। अनि आजको विशेष अब एउटा छोटो पद देखाउन चाहन्छु तपाईँलाई, हितोपदेश 3:9।
हितोपदेश 3:9 र 10 ले पनि यहाँ के भनेको छ भने, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आमेन। त्यो ल्याउनु चाहिँ के रहेछ भन्दा चाहिँ पास्टरलाई खुसी पार्नु ल्याउनु होइन रहेछ, एल्डरलाई खुसी पार्नु ल्याउनु होइन रहेछ, यहाँ अगाडि देखाएर राख्नुको लागि होइन रहेछ, तर के को लागि रहेछ भन्दा चाहिँ परमप्रभुलाई आदर गर्नु रहेछ। आमेन, आमेन। त्यसरी नै 10 पदमा भनेको छ, तब तेरो ढिकुटीहरू पोखिन्जेल भरिनेछ र तेरो भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछ। आमेन। तब चाहिँ परमप्रभुले तपाईँ र मेरो ढिकुटीहरू, तब चाहिँ परमप्रभुले तपाईँ र मेरो त्यो भण्डारहरू, तब चाहिँ तपाईँ र मेरो त्यो जमिनको माटोहरूलाई आशिषित तुल्याउने रहेछ। त्यो भण्डारहरूमा पोखिने गरी खाँदी खाँदी दिनुहुने रहेछ। आमेन, आमेन। प्रभुलाई एकखेप ताली बजाइदिउँ न है हाम्रो परमेश्वरलाई। गहिरो शिक्षा छ यो शिक्षा। हाम्रो मण्डलीमा हामीले 10 अंश र भेटीको बारेमा बोलेको थिएन, अनि आज म बोल्दैछु। तपाईँहरूलाई मैले 10 अंश, भेटी, मुठीदान, समयको 10 अंश सबै भनेको छु प्रियजन हो। अनि तपाईँहरूलाई मैले बिन्ती पनि गरिसकेको छु। आज हेर्नुहोस्, हामी मण्डली यो हप्तादेखि, अस्तिको हप्तादेखि हाम्रो मण्डली अर्को महिमामा चढिसकेको छ। अब हाम्रो लाइभ हुन थालेको छ, रेकर्डिङहरू हुन थालेको छ, अनि इन्फर्मेसनहरू बाहिर गइसकेको छ। अब हामी चाहिँ एनसिसी चाहिँ आगोको एनसिसी हो। आमेन, आमेन। अनि यसको लागि चाहिँ तपाईँले याद गर्नुभएको छ कि छैन, ताली बजाउँदा एउटा हातले ताली कहिले पनि बज्दैन, ताली बजाउँदा दुईटा हात चाहिन्छ। पास्टर र एल्डरले मात्रै मण्डली कहिले पनि चल्दैन। पास्टर माथिबाट बोल्ने, एल्डर तलबाट ताली बजाउने मात्रै भएर हुँदैन। मण्डली परिवार हुनुपर्छ, विश्वासी परिवार हुनुपर्छ, सबैजना एकै मनको हुनुपर्छ। यदि मेरो भुल गल्तीहरू छ भने मलाई भन्ने, मलाई सम्झाउने, म पनि त मान्छे नै हो, म पनि तपाईँहरू जस्तै हो। सल्लाह सुझाव दिने, यसो गरौँ होइन, उसो गरौँ होइन भन्नुहोस् न, म पनि मान्छु, म पनि त्यस्तै छैन। अनि तपाईँहरू पनि आउनुहोस्, हामी सल्लाह गरौँ, मण्डलीले कसरी अगाडि बढाउने, प्रभुको महिमा कसरी गर्ने, त्यतापट्टि जाउँ। आमेन। अनि अन्तिममा यो सल्लाह पनि दिन चाहन्छु। अनि हाम्रो खुसी लाग्छ, आजभोलि हाम्रो मण्डली एकदमै महिमामा बगिरहेको छ। अहिले हाम्रो के अरे समीर भाइ आएको छ, अनि सुशीलाहरू आएको छ। उनीहरू आएर अहिले भनौँ न अलिकता एडभान्समा अगाडि बढिरहेको छ। तपाईँहरू पनि अगाडि बढ्नुहोस्, तपाईँहरूलाई पनि स्थान छ। जो अगाडि बढ्छ उसको लागि ठाउँ छ। कसैले भाइबन्धु गर्दैन, कसैले के अरे तिमी फल्ना तिमी फल्ना भनेर कसैले पनि गर्दैन। जसले चाहिँ त्यो परमेश्वरको हृदय लिएर चाहिँ अगाडि आउँछ उसलाई स्वागत छ। आमेन। धन्यवाद। म धेरै बोल्नु चाहदिनँ, समय ठ्याक्कै भयो। म समयदेखि माथि तल जान्दिनँ, किनभनेदेखि तपाईँहरू।